10 गतेको दिन दोलखाको नेवार समुदायका लागि एउटा ऐतिहासिक दिन बन्यो। यस दिन उनीहरूको मातृभाषामा लेखिएको नाटक मिसामी अर्थात् स्वास्नी मान्छे 5 दशकपछि काठमाडौँमा पुनर्मञ्चन हुँदै थियो। स्थानीय मनोरञ्जन र जनचेतना फैलाउने उद्देश्यले यो नाटक पहिलो पटक विक्रम सम्वत 2030 सालको दशैंको अवसरमा दोलखामै प्रदर्शन गरिएको थियो। सोही पुरानो नाटकलाई अहिले नयाँ कलाकारहरूमार्फत पुनर्जीवन दिइएको छ। यस पुनर्मञ्चनको उद्देश्य विशुद्ध मनोरञ्जन मात्र छैन, यसको गहिरो नाता छ दोलखाली नेवार भाषा र संस्कृतिलाई लोप हुनबाट जोगाउने अभियानसँग।
हे भगवान, जन प्रार्थना न्यंगन बिसिन जिन हात जोडीको हाती पाप यात कि जिन मसिकी। आउठुले जन सन्तान मन्त। सन्तान मदे लागि जिन दोक्से हेला जुइन चुइ मल्दन। हात जोडिया पापला जनत मुक्त यगन बिसे। जि अबला हे पुकार यगन बिसे।
सधैँ हामी खालि नेपालीमा किन देखाउने, हाम्रो दोलखा भाषामा देखाउँ भन्ने कुरा भयो। अनि दोलखा भाषामा देखाउने भएदेखि दोलखाकै कथावस्तु राख्नु पाए त त्यो धेरै इफेक्टिभ हुन्छ। त्यो सासु बुहारी झगडा गरिरहेको अथवा सासूले बुहारीलाई गाली गरिरहेको, काम बेसरी लाउने, खाना नदिने, लाउन नदिने, लोग्ने स्वास्नीले छुटेर बस्नुपर्ने, त्यस्तो चाहिँ बिहोरिरहेको कुरा। यसो गर्ने कि क्या हो भनेपछि त त्यहाँ त्यो कुरा त साथीहरू सबैले एग्री गरे, हो ठिक छ, ठिक छ लौ भनेर।
यो नाटक मिसामी उच्च शिक्षा हासिल गर्न काठमाडौँमा बसेका दोलखाली विद्यार्थी श्याम जोशीले मात्र 22 वर्षको उमेरमा लेख्नुभएको थियो। त्यसबेला नाटक लेखनमा उहाँलाई दोलखाकै बलराम श्रेष्ठले प्रोत्साहन तथा सहयोग गर्नुभएको थियो। दोलखा नेवार भाषामा लेखिएको यही नाटकलाई छाया परिवारले दोलखाकै सिम्बुथान परिसरमा रातिको समयमा प्रदर्शन गरेको थियो।
मिसामी नाटक पनि यहीँ देखाएकै हो। यहाँ दोलखाको जात्रा पर्व हुँदा मूल ठाउँ नै यो हो। काठमाडौँको असन जस्तै यो चाहिँ त्यो थलो हो त्यो। अनि यहाँ चाहिँ हामीहरूले अनि यो नाटकहरू देखाउनु पर्ने, यो सामाजिक धार्मिक नाटकहरू देखाउँदा यो मञ्च जस्तै यहाँ थियो यो।
या या ना कार या, या या ना कार या, छन लागिन तुम रात दिन खोबी हो एन चोनबी।
त्यसबेला नाटकको निर्देशन लेखक श्याम जोशीले स्वयं गर्नुभएको थियो। यसमा उहाँ आफैले गायन, नृत्य र चञ्चल युवती ल्यासीमिसाको भूमिकामा अभिनय समेत गर्नुभएको थियो। त्यति बेलाको समाजमा महिलाहरूलाई नाटकमा अभिनय गर्न छुट थिएन, त्यसैले पुरुष कलाकारहरूले नै महिला पात्रहरूको भूमिका निर्वाह गर्ने गर्दथे।
यति हो, सेकेन्ड ट्र्याक मलाई याद छैन।
अब त्यत्रो वर्ष हिरो पार्ट खेलेको, त्यो हाम्रो दोलखामा जति नाटक थियो नि, त्यसमा हिरो उहाँ श्याम बिसट, उहाँ लेखक निर्देशक।
अनि उहाँ भाउजूले नि हेर्नु भएको छ तपाईँ हिरो भएको?
हेरेको छ। हेरेको छु। त्यो हेरेर त आएको नि, मसँग त कहाँबाट।
राम्रो थियो त भाउजू हिरो?
थियो, थियो, त्यो बेला त राम्रो थियो, अहिले त।
अहिले त बुढो भयो।
टोक्यो।
यसपटक मिसामीका प्रथम नायक कनकलाल श्रेष्ठसँगको भेटमा उहाँहरूले नाटक मञ्चनको पुरानो परिवेशलाई समेत अभिनय मार्फत नै सम्झने प्रयास गर्नुभयो। आजभन्दा 52 वर्षअघि यही दृश्यमा श्याम जोशीले महिलाको भूमिकामा अभिनय गर्नुभएको थियो। पुरुष पात्रको अभिनय भने उति बेला चोकबहादुर दाहालले गर्नुभएको थियो।
कला र साहित्यमा रुचि राख्ने श्याम जोशी लगायत त्यति बेलाका जुझारु युवाहरूको सक्रियतामा छाया परिवार स्थापना भएको थियो। यो समूहले 2026 सालदेखि नै दोलखामा नाटक मञ्चन गर्दै आएको थियो। मिसामी नाटक छाया परिवारद्वारा प्रदर्शन गरिएको चौथो नाटक थियो। यद्यपि दोलखा नेवार भाषामा मञ्चन भएको भने यो दोस्रो नाटक थियो।
अब त्यति बेला अध्यक्ष उपाध्यक्ष भन्ने चलन थिएन। अनि त्यो डाइरेक्टर भनेर अनि मै चाहिँ व्यवस्थापक, सबैलाई जम्मा गर्ने, उ गर्ने चाहिँ मेरो काम थियो।
यही डगलीमा, यही चोकमा छ सातजना कोही पूर्व फर्केर, कोही उत्तर फर्केर डाँको छोडेरै रोएको मैले देखेको छु।
यहाँ त अब सुकुल ओछ्याएर त्यत्तिकै बस्थे नि, पलौटी कसेर। त्यो बेला बेन्च टेबलको उ छैन, व्यवस्था छैन।
एकदम जीवन्त छ, एकदमै एक्चुअल उहाँले अभिनय गर्नुहुन्थ्यो। एकदम बोली पनि प्रष्ट, एक्टिङ पनि एकदमै रियल, त्यो खाले गर्नुहुन्थ्यो।
मध्य नेपालमा पर्ने दोलखा कुनै समयमा एक स्वतन्त्र राज्य थियो। सुनकोशी र तामाकोशी नदीबीचको यो पहाडी राज्यले आफ्नो समयमा चाँदीको मुद्रा समेत प्रचलनमा ल्याएको थियो। दक्षिणको मैदानी भागदेखि लामा बगर हुँदै उत्तरको तिब्बत अर्थात् भोटसँग जोड्ने मुख्य व्यापारिक नाका यही राज्यमा थियो। यसैले आवत जावत र व्यापारिक दृष्टिकोणले दोलखा निकै समृद्ध मानिन्थ्यो। रोलवालिङ हिम श्रृङ्खला अन्तर्गतको गौरीशङ्कर हिमाल, सय थुम्काहरूको मनोरम बगैँचा, सैलुङ पहाड लगायतका प्राकृतिक सुन्दरताले दोलखा भरिपूर्ण छ। साथै कालिन्चोक र भीमेश्वर जस्ता प्रसिद्ध धार्मिक स्थल तथा सम्पदाहरूका कारण नेपाल बाहिर समेत दोलखाले पर्याप्त चर्चा पाउँदै आएको छ। तामाकोशी नदी सभ्यतामा आधारित जनजीवन रहेको दोलखा सहरलाई पहिले अभयपुरका नामले समेत चिनिन्थ्यो। दोलखा राज्यको राजधानी समेत रहेको यो सहरमा आफ्नै भाषा र मौलिक सांस्कृतिक पहिचानसहित नेवार समुदायको बसोबास रहेको छ। तर यहाँका नेवारहरूले बोल्ने भाषा भने काठमाडौँ उपत्यकाको नेवार भाषा र शैलीभन्दा भिन्न छ।
अब भीमसेन थानमा गएपछि अरूले गोङ्ग भन्छ नि, काठमाडौँको मान्छेले गोङ्ग भन्दा यहाँ गोङ्गर भन्छ। अब खेजलाई, अन्डालाई काठमाडौँमा खे भन्छ, यहाँ खेज भन्छ। अनि काठमाडौँमा मकै भन्छ, कनी भन्छ, यहाँ काकर भन्छ। अनि भसमासलाई चाहिँ म्वार भन्छ, काठमाडौँमा मुस्या भन्छ।
समय क्रमसँगै सुरक्षित एवं समृद्ध दोलखा सहरको त्यही नेवार भाषा बोल्नेहरूको सङ्ख्यामा अहिले निकै कमी आएको छ। सन् 2021को राष्ट्रिय जनगणना अनुसार नेपालमा रहेका 124वटा मातृभाषामध्ये 64वटा भाषाहरूलाई लोपोन्मुख श्रेणीमा समावेश गरिएको थियो, जसमध्ये दोलखा नेवार भाषा पनि एउटा हो। बसाइसराई र सामाजिक अन्तर्घुलन, फरक भाषा बोल्नेहरूसँगको वैवाहिक सम्बन्ध, घरभित्रको बोलीचालीमा आएको परिवर्तन तथा प्रभावशाली भाषाहरूको बढ्दो प्रभाव यसका मुख्य कारण हुन्। यी सबै कारणले गर्दा संसारभर नै मातृभाषा बोल्नेहरूको सङ्ख्या तीव्र रूपमा घट्दै गएको पाइन्छ।
भनाइको मतलब बाउआमाले आफ्नो बालबच्चासँग आफ्नो मातृभाषामा कुरा गर्दैनन्, कुरा गर्दा नेपालीमा गर्छन्। अनि स्कुलमा पढाइ हुँदा पनि नेपालीमा पढाइ हुने, अझ धेरै बोर्डिङहरूमा चाहिँ अङ्ग्रेजीमा पढाइ हुने हुनाले यी भाषाहरूको अवस्था चाहिँ लोपोन्मुख अवस्थामा रहेको छ।
त कुनै दिन हम सक्षम भएपछि त हामीले हाम्रो कल्चर खोज्छौँ त, होइन? हो, त्यसको लागि यो कन्जर्भेसन गर्नुपर्छ, डकुमेन्टेसन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो मिसामी भन्नेबाट सुरु गरेका।
लोग्ने मान्छे र सास्ने मान्छे जन्म भएको छ नि त।
जन्म हुँदैमा चाहिँ समाज त डेभलप हुँदैन, विवाह भएपछि मात्रै परिवार हुन्छ, त्यसपछि समाज बन्छ, होइन? त्यसकारण चाहिँ यो मिसामी सब्जेक्टले पनि एक किसिमको चाहिँ समाज बनाउनमा एउटा रिफ्लेक्सन गर्छ कि भन्ने कुरा मैले चाहिँ आशा गरेको छु।
आफ्नो भाषा र संस्कृति संरक्षणमा दोलखाका विभिन्न व्यक्ति र संस्थाहरू लामो समयदेखि नै निकै सक्रिय रहँदै आएका छन्। यी प्रयासहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शोधकर्ताहरूले समेत सहयोग गरेको पाइन्छ। भाषा, साहित्य, व्याकरण र शब्दकोश लगायतका सामग्रीहरू दोलखा स्थित भीम पुस्तकालयमा सुरक्षित छन्, जुन यी प्रयासहरूको एक सशक्त उदाहरण हो।
त्यसो भएको हुनाले भाषालाई चाहिँ संरक्षण गर्नैपर्छ। भाषा बेगरमा त त्यसको इतिहासको अध्ययन गर्न सकिँदैन, परम्पराको अध्ययन गर्न सकिँदैन, ऐतिहासिकताको व्याख्या गर्न सकिँदैन। त्यसो भएको हुनाले भाषा त एउटा संस्कार, सभ्यता र ठाउँको प्राणै भयो।
मिसामी नाटक मार्फत दोलखा नेवार भाषालाई अभिलेखीकरण गर्ने कामको थालनी भने मोहन कृष्ण श्रेष्ठबाट भएको हो। विक्रम सम्वत 2030 साल सन् 1973मा नाटक मञ्चन गर्ने क्रममा उहाँले आफूलाई प्राप्त पाण्डुलिपि सुरक्षित साथ राख्नु भएको थियो, जसले यस महत्त्वपूर्ण सांस्कृतिक कार्यको जग बसाल्यो।
यो नाटकको पाण्डुलिपि मैले वास्ता पनि गरिनँ, किनकि नाटक देखाएपछि हिँडेँ। 2-3 वर्षपछि भीमसेन जान लागेको पसलमा यो नाटकको नायिका मोहन कृष्ण श्रेष्ठ, ए बिछोड दाई, मेरो त बिछोड दाई भन्छ त्यस बेलामा, ए बिछोड दाई तपाईँलाई तपाईँ नाटक चाहिन्छ भनेर उहाँले सोध्नुभयो। ए छ चाहिन्छ, कहाँ छ भनेको मसँग छ दिनुभयो। अब 2-3 वर्ष अगाडि अमर कुमारजीले त्यो नाटकको पाण्डुलिपि छ भनेर सोध्नुभयो कि, पछि होइन तपाईँ त्यस्तो हिस्टोरिकल नाटक त्यस्तो चाहिँ दोलखामा मन पराएको सबै हामीहरू धुरु धुरु रहेको नाटक देखेको त निकाल्नै पर्छ भनेर उहाँ त मलाई भोलि ठ्याक्कै लगाउन थाल्यो। मैले अभोइड गर्ने, कसैले किन्ने होइन, के किताब सारेर बस्ने भनेर किन लगानी गर्ने। कहाँबाट सुन्नुभएछ हाम्रो जोसनजीले, यो त डकुमेन्टेसन गर्नुपर्छ दाइ, म साथ दिन्छु ल भन्छ, तयार गरिदिनुहोस् भनेपछि तयार नगर्नु नआउने मान्छे म सिकेर सिकेर पहिला चाहिँ दोलखा भाषाको चाहिँ तयार गरेँ। त्यसपछि फेरि अब त्यो हाम्रो भाषा भएपछि त हामीका मात्रै सीमित हुने भयो, अरूले त नपढ्ने भयो, अरूले पनि पढाउनु पर्छ भनेपछि उहाँकै सघाइअनुसार फेरि नेपालीमा पनि तयार गरेँ।
किन भन्दाखेरि
मिसामीका प्रकाशक हरिदर्शन श्रेष्ठ आफै पनि पहिलो पटक नाटक प्रदर्शन गरिँदा बाल कलाकार रामको भूमिकामा हुनुहुन्थ्यो। यस पटकको पुनर्मञ्चनमा उक्त भूमिका दोलखाका दीप्तांशु श्रेष्ठले निभाउनु भएको छ। मिसामीलाई प्रकाशन गरी पुस्तकका रूपमा सुरक्षित गर्नुपर्छ भन्ने मान्यता राख्ने अमर कुमार प्रधान र प्रकाशक हरिदर्शन श्रेष्ठ अहिले पनि दोलखा भाषा संरक्षणमा सक्रिय हुनुहुन्छ। उहाँहरू मिसामी नाटकको अभिलेखीकरणले मातृभाषासँगै दोलखाको संस्कृति संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने कुराको पैरवी समेत गरिरहनु भएको छ।
जब मान्छे विकासको पराकाष्ठमा पुग्छ त्यसपछि उनीहरूले आफ्नो जेनेरेसन खोज्छ, आफ्नो संस्कृति खोज्छ, आफ्नो भाषा खोज्छ। आज हामी जीवनयापनको लागि सङ्घर्ष गरिरहेछौँ। त्यसकारणले हामीले हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो पहिचानलाई दिन प्रतिदिन बिर्सिँदै गइरहेछौँ। त्यो हाम्रो इच्छाले होइन, त्यो हाम्रो बाध्यताले हो।
भाषा संरक्षणमा दोलखालीहरूको यस प्रयासलाई कदर गर्दै वरिष्ठ कलाकार निर शाह र पुष्कर गुरुङ समेत यो अभियानमा जोडिन आउनुभयो। उहाँहरू दुवैजना नेपाली रङ्गमञ्च र चलचित्र क्षेत्रका अग्रज व्यक्तित्व हुनुहुन्छ। राष्ट्रिय नाचघरमा पुनर्मञ्चन गरिएको नाटक मिसामीको परिकल्पना र निर्देशन भने युवा निर्देशक केदार श्रेष्ठले गर्नुभएको थियो।
नीर शाहको नेतृत्व र पुष्कर गुरुङको समन्वयमा कलाकारहरूले आफ्नो प्रस्तुतिलाई जीवन्त बनाउन 1.5 महिनासम्म निरन्तर अभ्यास गरेका थिए।
संसारमा यस्तो कुनै पनि कुरो छैन जो मान्छेले गर्न सक्दैन। त्यो एउटा कुरा त त्यही नै अनुभूति गर्नु पर्यो। म अभिनय गर्दैछु, मैले यो चरित्रलाई यसरी अभिनय गरेँ भनेदेखि यो चरित्र अगाडि बढेर जान्छ भन्ने कुरा चाहिँ कन्फिडेन्टली गर्नुहोस्, जुन कन्फिडेन्स तपाईँहरू हरेकमा चाहिँ मैले देखेँ।
सासू, बुहारी र छोराको त्रिपक्षीय द्वन्द्वमा आधारित यो नाटकमा मुख्य भूमिका काठमाडौँका कलाकारहरूद्वारा नै निर्वाह गरिएको थियो। उनीहरूको मातृभाषा दोलखा नेवारभन्दा फरक भए पनि अभिनय र संवाद प्रस्तुतिमा कुनै कमी भएको थिएन। त्यसका लागि दोलखाकै दीप श्रेष्ठले भाषाको सहजीकरण गर्नुभएको थियो। उहाँ स्वयं पनि रङ्गमञ्च र चलचित्र क्षेत्रका अनुभवी कलाकार हुनुहुन्छ। साथै यो नाटकको पुनर्मञ्चनले दोलखा भाषाका कलाकारहरू तयार गर्नमा समेत ठूलो योगदान पुर्याएको छ। त्यसका लागि नायक र नायिका बाहेकको मुख्य भूमिकामा दोलखाकै कलाकारहरूलाई संलग्न गराइएको थियो। यस पहलबाट उहाँहरूलाई आफ्नो मातृभाषाको महत्त्व बुझ्न र यसको संरक्षणमा लाग्न प्रेरणा मिल्ने विश्वास गर्न सकिन्छ। नाटक कुनै विघ्न बाधा नपरी सफल होस् भन्ने कामना गर्दै नाटकको अभ्यास सुरु गर्नुअघि नाट्येश्वरी देवीको आराधना गर्ने चलन छ। यो पूर्वीय परम्परामा आधारित प्रचलन हो, जसअनुसार कुनै नयाँ कामको थालनी गर्नुअघि इष्टदेव र प्रकृतिको पूजा आराधना गर्ने गरिन्छ। नेपालमा नाट्येश्वरीलाई नृत्य, अभिनय र रङ्गकर्मकी देवीका रूपमा मान्ने गरिएको छ।
हजुर।
काठमाडौँमा नाटकको अभ्यास सुरु भएको भोलिपल्टै हामी ऐतिहासिक सहर दोलखातर्फ लाग्यौँ। यो भ्रमण नाटकमा देखाइएको पुरानो परिवेशलाई नजिकबाट अनुभव गर्नका लागि गरिएको थियो, ताकि पुनर्मञ्चनका बेला त्यसलाई रङ्गमञ्चमा जीवन्त बनाउन सकियोस्।
पानी पियो, यसरी यसरी थापेर लानुपर्ने, चुहिएको पानी यसरी राखेर अनि यसरी राखेर अनि थापेर लानु। यहाँ त कुटाकुटै हुन्थ्यो पानी थाप्ने बेलामा, लस्करै बस्नुपर्ने। अनि तब त आफ्नो आफ्नो मान्छे आएको बेलामा ल ल थाप थाप भन्ने, अनि यसरी पानी राख्यो, यस्तो गाग्री राख्यो, अनि थापेर जानुपर्ने।
दोलखामा रहँदा हामीले मच्छिन्द्रनाथको रथयात्रा पनि हेर्ने अवसर पायौँ। बस्तीका उकाली ओह्रालीहरू पार गराउँदै अगाडि बढाइने यहाँको रथयात्रा निकै साहसिक र रोमाञ्चकारी थियो। नयाँ पुस्तादेखि पाको पुस्तासम्मको सहभागिता रहने यो पर्व उत्सव 500 वर्षभन्दा अघि सुरु भएको मानिन्छ। मच्छिन्द्रनाथ रथयात्रा अहिले दोलखाको प्रमुख पर्यटकीय आकर्षण मात्र नभई अन्तर सामुदायिक सद्भाव र सांस्कृतिक एकताको प्रतीकका रूपमा समेत स्थापित छ। दोलखा भ्रमणबाट प्राप्त तिनै तथ्यहरूका आधारमा रङ्गमञ्चको दृश्य निर्माण र सजावटका सामग्रीहरू तयार गरियो। यसका लागि रङ्गमञ्चका कलाकारहरू रातदिन नभनी खट्नु भएको थियो। यससँगै वेशभूषाको तयारी र अभ्यासका विविध चरणहरू पनि एकसाथ चलिरहेका थिए। यो समय नाटकको परिवेशसँग कलाकारहरूलाई अभ्यस्त गराउन र अभिनयमा निखार ल्याउनका लागि पनि निकै महत्त्वपूर्ण रह्यो। भाषा संरक्षणका लागि श्रव्य दृश्य विधामा भण्डारण गरिने भएकोले पनि नाटकको यथार्थताको पक्षमा ध्यान दिनु उत्तिकै जरुरी थियो। यसरी मिसामी नाटक पुस्तक र श्रव्य दृश्य अभिलेख दुवै विधामा सङ्ग्रहित दोलखा नेवार भाषाको पहिलो स्रोत सामग्री बन्न पुग्यो।
सिरी सिरी हायन जुक बी फक्क चुइसिन कुस्टले फक्कर वारैले।
दोलखा भाषा एउटा चाहिँ नेपाल भाषाकै एउटा ब्रान्च भने तापनि त्यो भाषा जस्तो मैले धेरै भाषा चाहिँ रिसर्च गरेँ, त्यो भाषा जस्तो मलाई महत्त्वपूर्ण लागेको कुनै पनि भाषा छैन।
It was fantastic. I think everybody involved did an excellent job, and I really felt like they were inspired by the story and inspired by each other to do just their very, very best, and it really came together in a wonderful way in the end.
दोलखा भाषालाई अन्तर्राष्ट्रिय अध्ययनको विषय बनाउनमा प्राध्यापक क्यारोल जेनेटीको महत्त्वपूर्ण योगदान रहेको छ। उहाँ सन् 1987 देखि नै नेपालको नेवार भाषाबारे खोज र अनुसन्धानमा संलग्न हुनुहुन्छ।
It is as wonderful as it has ever been to come here and to see this beautiful temple and to see this beautiful community, all these people coming to worship, people from across all walks of life coming to see this amazing place. But at the same time, it's just astonishing to see the amount of change that has happened in the Kathmandu Valley since I first came here in 1987, 1988.
अध्ययनका लागि 26 वर्षको उमेरमा पहिलो पटक नेपाल आउनुभएकी क्यारोल अहिले न्युयोर्क विश्वविद्यालय आबुधाबीमा भाषा विज्ञान विषयको प्राध्यापन गर्नुहुन्छ।
लोपोन्मुख भाषाहरू यो एउटा मेरो अनुसन्धानको थिम हो। दोलखा भाषा
काठमाडौँको नेवार भाषामा स्नातकोत्तर तहको शोधपत्र तयार गर्नुभएकी प्राध्यापक क्यारोलले त्यसपछि दोलखा नेवार भाषामा विद्यावारिधि अर्थात् पीएचडी समेत हासिल गर्नुभएको छ। उहाँकै सक्रियता र अथक प्रयासका कारण दोलखाको नेवार भाषा न्युयोर्क विश्वविद्यालय आबुधाबीको पाठ्यक्रममा समावेश हुन सफल भएको हो।
When I'm teaching about endangered languages, to use this one as an excellent example of a particular group and how they are approaching the language and its loss of vitality.
4 दशकभन्दा लामो अध्ययन र अनुसन्धानबाट प्राप्त ज्ञान र अनुभवका आधारमा प्राध्यापक क्यारोलले विभिन्न महत्त्वपूर्ण प्रकाशनहरू गर्नुभएको छ। उहाँले अङ्ग्रेजीमा दोलखा नेवार भाषाको व्याकरण मात्र लेख्नु भएन, यही भाषाबारे लेखिएका उहाँका 20वटा लेखहरू अन्तर्राष्ट्रिय जर्नलहरूमा समेत प्रकाशित भएका छन्। त्यसै गरी दोलखा भाषाको बहुभाषिक शब्दकोश प्रकाशनका लागि गरिएको प्रायोजन उहाँको अर्को महत्त्वपूर्ण योगदान हो। यो शब्दकोश दोलखाका यज्ञ कुमार प्रधान र किर्तिपुरका प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनले सङ्कलन र सम्पादन गर्नुभएको थियो।
दोलखाली भाषा भाषिकाको रूपमा लिए पनि भाषाशास्त्रीहरूले के भन्नुहुन्छ भन्दाखेरि दोलखाली भाषा नेवार भाषा वा नेपाल भाषाको मूल रूप हो, यसको ओरिजिनल रूप नै दोलखाली भाषा हो भनेर भन्छ। त्यसैले त्यस भाषामा यो त्यसरी चाहिँ मतलब शब्द सङ्ग्रह चारवटा भाषामा चाहिँ निकालियो, त्यो धेरै ठुलो काम।
कटवाइज चाहिँ राम्रो हुन्छ।
बत्ती नर्मल बत्ती बालिदिनुहोस् न।
प्राध्यापक क्यारोलकै समन्वयमा मिसामी नाटकको पुनर्मञ्चन र श्रव्य दृश्य अभिलेखन पनि सम्पन्न भयो, किनभने यो नाटक न्युयोर्क विश्वविद्यालय आबुधाबीको मूल पाठ्यक्रममा समेत समावेश गरिएको छ।
मिसामी आर्काइभमा राख्नुपर्छ। This book, the actual language itself is full of words and expressions that are unique to Dolakha.
यो भाषाको महत्त्व भाषाविदले बुझेको हुनाले यसले यो रूप लिएर अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्यो। यसले उहाँहरू दुवैजनालाई हाम्रो नमन छ।
ठुलो गुण लगाएको छ नि, ठुलो ठुलो, किनभने नि दोलखा भाषालाई यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने जुन कार्यक्रम राख्नुभयो, त्यसको लागि त हामी नतमस्तक नै छौँ।
भाषा अध्ययनको क्रममा अहिले न्युयोर्क विश्वविद्यालय आबुधाबीका विद्यार्थीहरू काठमाडौँमा आइपुगेका छन्। यस समूहलाई प्राध्यापक क्यारोल जेनेटीले नै नेतृत्व गर्नुभएको छ।
1, 2, 3, start.
यहाँ उनीहरूले नेपालका मातृभाषाहरू र तिनको वर्तमान अवस्थाबारे अध्ययन गर्नेछन्। साथै मातृभाषा संरक्षणमा नेवार समुदायले गरेका प्रयासहरू बारेमा पनि जानकारी लिनेछन्। मिसामी नाटकको अवलोकनका साथै लेखक एवं कलाकारहरूसँग गरिएको यो कुराकानी पनि उहाँहरूको अध्ययनको लक्ष्यसँगै सम्बन्धित छ।
I think language can easily be forgotten, especially when English is becoming more popular. So I feel like having more dramas and more shows that have the language helps the younger generation be more in touch with their language and learn it more.
I think it's very important that we preserve our own languages, because when we preserve our own languages, we're able to express ourselves from our mother tongue. And this allows us to really think and articulate our thoughts properly.
Preserving the languages, preserving the culture and identity and the place where the language is spoken as well. It's super important to preserve those kind of things because it's the fundamental, fundamental part of our humanity. It's the way that we can understand the world from different perspectives.
The earlier one was na, no, and this is na.
एक साता लामो बसाइका क्रममा यी विद्यार्थीहरूले भाषा अध्ययनका साथै स्थानीय संस्कृतिमा घुलमिल हुने अवसर पनि प्राप्त गरे।
This is Matina La. That is very complicated.
उनीहरूले यहाँको रहनसहन, चालचलन र नेवारी खानाको विशेष स्वादबारे अनुभव बटुले। यी अनुभवहरूले सभ्यता, संस्कृतिको पहिचान र मातृभाषा संरक्षणको महत्त्वलाई थप उजागर गरिदिएको छ।
मलाई त एकदमै खुसी पनि लाग्छ र सँगसँगै हामीले हाम्रो गर्व गर्ने कुरा अथवा हामीले नयाँ पुस्तालाई एउटा पुरस्कारको रूपमा अथवा भनौँ हामीले हाम्रो लेगेसी छोड्ने भनेको नै हाम्रो ल्याङ्ग्वेज, कल्चर, नलेज अनि हो जस्तो लाग्छ।
सिक्न त इच्छा पनि छ, सिक्नु पनि पर्छ, किनभने अब हामीले सिकेन भने भोलि पर्सि कसलाई सिकाउने र अब दोलखाको भाषा नै सायद नरहन सक्छ हामीले सिकेन भने। त्यो कारणले इम्पोर्टेन्स चाहिँ छ।
लक्ष्मी! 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 लक्ष्मी!
गुनु जन्त दोंगो तोर्दसिन जनलाह जन्त सिरे बिसिन, जन्त सिरे बिसिन। जि थिनागु अभागी पापीत सिरी मबिगु हर्ष थःत पाप लगे जुयो, पाप।
लक्ष्मी!
जन्त सिरे बिसिन।
लक्ष्मी!
थः छये जिम्मा काइसिन। थबे वंश जोगेरसिन। जि नाथी या हाती।
लक्ष्मी। गुखुन्हु छन्त छेँलां पिता तिंकी। आमुन नसें जि बाहिर लाकु मृग थिनागु जुयाच्वनागु। आउ लक्ष्मी, थिमुथि सास दमनि। छिं त्वाःतुम्ह नर्स जिं छन्त नाप तुस्तगी।
जन्त छ नाप तुयाङ लक्ष्मी, जन्त छ नाप तुयाङ।
जन्त वा थमुन खोइ मते हगु बेलु थमुन थन थए मिखागु खोबी बेबिस्त हरिजुकुन सजिलो ग।
उ दुःखया ख्वबि मखे, सुखया ख्वबि खेङ। छि थिनागु मिसा लित नापलाङन सूर्य ख्वबि खेङ। मुखुरारी मुचाइमा।
एकछिन 5 मिनटको लागि चाहिँ ब्रेक हुनेछ, त्यसपछि फेरि हाम्रो यो मिसामी नाटक चाहिँ सुरु हुनेछ है। यहाँहरू टोयलेट सोयलेट जान सक्नुहुन्छ, रेस्टरुम जान सक्नुहुन्छ।